पाशुपत क्षेत्रलाई चाहिँ 5जना सिद्धहरूले छोड्दैन भन्छ कि। मैले डिफ्रेन्ट वाक्स अफ लाइफका गुरुहरू भेटेँ, कोही तान्त्रिक गुरुहरू भेटेँ, ठिक छ, कोही स्पिरिचुअल मास्टरहरू भेटेँ, होइन।
होइन, म त्यतातिर भन्दा पनि मलाई तन्त्रकै गुरुको बारेमा जिज्ञासा, तपाईँ तन्त्रकै एक्सपर्ट भएका कारणले।
त्यही त, तन्त्रमा चाहिँ जुन हुन्छ, जुन यो साधना गर्ने भनेर जुन हामीले स्टार्टिङ गऱ्यौँ, साधना गरेर गर्दाखेरि साधनामा चाहिँ गुरु एकदम इम्पोर्टेन्ट हुन्छ है। तान्त्रिक हिसाबले गर्दाखेरि पनि, किन भन्दा गुरुको एनर्जी चाहिँ हामीले नलिकन चाहिँ हामीले तन्त्र सिद्धि गर्न सक्दैनौँ, होइन। गुरुसँग चाहिँ त्यो ज्ञान हुन्छ र त्यो ज्ञान चाहिँ गुरुले मन्त्रको थ्रुबाट इनिसिएसन गराएर, होइन, गुरु दीक्षा दिएर इनिसिएट गरेर अनि गुरुले सँगै राखेर चाहिँ साधना गराउने हो कि।
तपाईँको को को गुरुसँग सङ्गत थियो?
मेरो धेरैजना गुरुहरू हुनुभयो त्यो बिचमा, नाम नलिउँ होइन, गुरुहरूलाई उहाँ धेरैजनासँग, धेरैजना एक्सपर्टहरूसँग चाहिँ सङ्गत भयो।
यो पशुपति त एकदम दिग्गज दिग्गज साधुहरूले घेरिएको छ नि, कम्तीमा पनि 5जना त यहाँ कतै कतै फर्ममा यहाँ बसिराख्नुहुन्छ भन्ने मैले कता कता सुने, छोड्दैन भन्ने, पशुपतिनाथलाई छोड्दैन भन्ने मैले सुनेको कता कता।
नेपालदेखि लिएर भारत सिद्धले चाहिँ छोड्दैन भन्छ पशुपतिनाथलाई।
त सत्य हो, तपाईँले इन्काउन्टर भएको छ तपाईँको साधुहरूसँग यहाँ?
मैले पनि भेटेँ, चुनचुन बाबालाई भेटेँ, डाक्टर टिएन नाथ अगोरीलाई भेटेँ, पगला बाबा यहीँ हुनुहुन्थ्यो, उहाँलाई भेटेँ, होइन। यो पाशुपत क्षेत्रलाई चाहिँ 5जना सिद्धहरूले छोड्दैन भन्छ कि। पहिलेदेखिको यो भनाइ एउटा कहावत छ, होइन। यहाँ सिद्धहरू हुनुहुन्थ्यो।
तपाईँले उहाँहरूको सङ्गत गर्न पाउनु,
उहाँहरूको भन्दा नि दर्शन पाइयो, कोही कसैको, सबैको त पाइएन, त्यो अहोभाग्य त भएन।
दर्शन पाइयो।
भए पनि कोही कोही साधुहरू, कोही कोही सिद्धहरूको चाहिँ दर्शन गर्ने मौका मिल्यो यहाँ।